दर्शकवृन्द, तपाईलाई स्वागत छ फ्रन्टलाइन नेपालमा। म नरेन्द्र रौले। यतिखेर म ठमेल आइपुगेको छु। यहाँको चहलपहल कस्तो छ, कोरोना भाइरसले मानिसहरूलाई आतङ्कित पारेपछि ठमेलको अवस्था कस्तो छ भनेर रिपोर्टिङका लागि म यहाँ आइपुगेको छु। यहाँ म रेस्टुरेन्ट व्यवसायी, ट्राभल एजेन्सी लगायत अन्य व्यवसायीहरूसँग कुराकानी गर्नेछु। यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला र धेरैभन्दा धेरै नेपालीहरूसम्म पुर्याउन यो भिडियो सेयर पनि गरिदिनु होला।
म Subhash Adhikari, Angel Money Exchange Private Limited. यो मुद्रा सटाइको काम यहाँ हुन्छ।
कति वर्षदेखि गरिरहनु भएको छ यो काम चाहिँ?
यो काम अहिले अब लगभग 10 वर्ष जति भयो।
10 वर्ष।
हजुर।
अहिले कोरोनाले गर्दाखेरि अब धेरैले आतङ्कित पारेको छ, के असर पुर्याइरहेको छ व्यापारमा?
व्यापारमा धेरै नै असर छ। अब किन भन्दाखेरि अब चाहिँ टुरिस्टहरू अब धेरै मात्रामा आउँथ्यो पोहोर परार साल भने अहिले चाहिँ अब निकै कम छ। अब एक दुईजना पनि अब भेट्न गाह्रो हुन्छ होइन। अब व्यापारमा त निकै ह्याम्पर छ।
जस्तो पहिला कति बराबर कारोबार हुन्थ्यो मन्थली र अहिले कतिमा पुगेको?
अहिले अब त्यो एक्ज्याक्टली क्यालकुलेसन त अब अहिले भन्न सकिन्न होइन। जे होस् अब अहिले लगभग चाहिँ तपाईँको 15-20% नै व्यापार छैन खास।
सबैतिर यस्तै छ हालत।
सबैतिर यस्तै छ।
ठ्याक्कै हजुरले नाम भनिदिनु होला।
मेरो सागर मिश्र।
हजुरले कति भयो यो व्यापार सञ्चालन गरेको?
मेरो त त्यस्तै एक वर्ष जति भयो।
अहिले चाहिँ अब कोरोनाले गर्दाखेरि यो व्यापारमा चाहिँ कतिको असर पुर्याइराखेको छ?
अहिले धेरै असर पुर्याएको छ। गत वर्षको तुलनामा अब यो त भने मेन सिजन हो होइन। अब अहिले मेन सिजनमा पनि यस्तो रोड खाली खाली देख्नु भएको छ नि त, मैले पनि अहिले असर धेरै देखेको छ।
जस पहिला चाहिँ तपाईँको व्यापार राम्रै थियो,
पहिला राम्रै थियो, योपालि पनि राम्रै होला भनेर सोचेको झन् 2020 भनेर होइन। अब अहिलेको व्यवसाय फस्टाउने हिसाबको छैन अहिले कोरोनाले गर्दाखेरि।
ठ्याक्कै कुनै चहलपहल पनि छैन, केही पनि
हल्का हल्का थोरै थोरै छ,
निराशाजनक नै छ अवस्था जस।
त्यही भन्नु पऱ्यो।
मेरो नाम चाहिँ दिपेन्द्र अधिकारी। म चाहिँ यो सिप रेस्टुरेन्टमा विगत 6 वर्षदेखि यसमा हेर्दै आएको छु र अहिले पनि म चाहिँ यहाँ म्यानेजर छु।
अब यो अहिले कोरोनाले गर्दाखेरि संसारभरि असर गरेको छ होइन, खास गरी अब हाम्रो त एयरपोर्ट अहिले पनि खुल्ला नै छ, बन्द ठप्प बन्द छैन। कोरोनाले गर्दाखेरि यहाँ चाहिँ व्यापारमा कतिको असर गरिरहेछ?
यसले यसो नै हामीलाई पनि यसले असाध्यै असर गरिरहेको छ। हाम्रो मुख्य व्यापार बिजनेस भने नै हामी चाहिँ पर्यटकहरूबाटै, विदेशी पर्यटक पाहुनाहरूबाटै चाहिँ हुने भएकोले गर्दाखेरि यो हल्लाले हामीलाई पनि पहिला भइरहेको व्यापारभन्दा धेरै नै घटेको छ। त्यहाँमाथि फेरि अब अहिले सिजन सुरु, भर्खरै सिजन सुरु भइरहेको छ, तर चाहिँ सिजन सुरु भए तापनि विगतमा अफ सिजनमा भन्दा पनि अहिले झन् चाहिँ कम व्यापार, त्यस्तै टुरिस्टहरू आउनलाई कम भएका बुकिङहरू पनि क्यान्सल भइरहेका छन्। त्यसले गर्दाखेरि हामी त अत्यन्त मारमा परिरहेछौँ। व्यापार त अवश्य नै घट्ने नै भइ नै हाल्यो।
जस्तो अघिल्लो वर्षको केही रेकर्ड पनि होला वा तपाईँलाई क्यालकुलेसन होला होइन, अघिल्लो वर्षको हिसाब गर्दाखेरि कति झन्डै कति जति चाहिँ पर्यटकहरू आएको यहाँ अथवा बसेको त्यो चाहिँ रेकर्ड केही छ?
अब हामी कहाँ यस्तो छ, अब रेकर्डै भनेर त्यसरी जान नै गनेर राख्ने उ त छैन। नभए तापनि हाम्रो चाहिँ सरस्वती अघिल्लो वर्ष भएको सेल्समा हाम्रो चाहिँ सेल्सको चाहिँ प्रत्येक महिनाको सेल्स अघिल्लो वर्ष कति भएको थियो र यो वर्ष कति भयो भनेर चाहिँ हामीले चाहिँ त्यो कम्प्रोमाइज त्यो गर्ने गरेका छौँ।
कम्पेयर गर्न।
त्यसरी हेर्दाखेरि हाम्रो अहिले 50% चाहिँ कम भइरहेछ। अब यही अवस्था बढ्दै जाने हो र अब यसरी नै हल्ला चलिरहने हो भने अझै पनि घट्ने उसले गर्दाखेरि हामी चाहिँ एकदमै अब के गर्ने त, रेस्टुरेन्ट चलाउन सकिन्छ कि बन्द गर्ने कि के गर्ने भनेर चाहिँ हामी पनि त्यसमै चाहिँ एउटा चाहिँ गफगाफ एउटा चाहिँ हाम्रा ओनरहरूसँग बसेर हामी चाहिँ सरसल्लाह गर्दैछौँ।
अहिले कतिजना स्टाफहरू हुनुहुन्छ सर यहाँ?
हामी अहिले 20 जना छौँ, 20 जना, हजुर, 20 जनाले रोजगारी पाइरहेछौँ।
20 जनाले रोजगारी पाइरहेको
अब यहाँ अझै पनि बढी थियौँ, अहिले बिस्तारै हामीले चाहिँ के छ भने व्यापार बिजनेस घट्न थालेपछि हामीले चाहिँ रोजगार गरिरहेका भाइहरू काम छोड्दै जाँदै गर्नुभएको छ। उहाँहरूले छोडेको ठाउँमा हामीले चाहिँ मान्छेहरू राखिरहेको छैनौँ, नत्र त हामी सुरुमा पहिलाभन्दा यो अफ सिजनभन्दा अगाडि त हामी 20, 25, 30 जनासम्म थियौँ भने अहिले हामी बिस्तारै जसले छोडेर चाहिँ जानुहुन्छ त्यसको ठाउँमा चाहिँ स्टाफ भर्ना गर्न राख्न सकिरहेको छैनौँ र यही थोरै मान्छेहरूले चाहिँ काम चलाइरहेछौँ। र अब यस्तै अवस्था हो भने अब यही स्टाफ पनि पाल्नलाई चाहिँ गाह्रो भइरहेछ। अब त्यो भएकाले अब यसले साह्रै नै हामी यस्ता ठमेलमै चाहिँ हामी मेन हाम्रो ऊ भनेकै चाहिँ टुरिज्म, टुरिस्टहरूबाटै चाहिँ बाहिरी विदेशी पाहुनाहरूबाटै चाहिँ व्यापारको चाहिँ आश गर्नुपर्ने, भरोसा गर्नुपर्ने भएकोले गर्दाखेरि साह्रै नै गाह्रो र यत्तिकै चाहिँ हामी चाहिँ यो रेस्टुरेन्टलाई चाहिँ टिकाइराख्न पनि गाह्रो अवस्था, एकदम दयनीय अवस्थामा चाहिँ छौँ अहिले।
अब यो अहिले चाहिँ हरेकमा चाहिँ एउटा त्रास छ, कहिले हट्ला र कहिले यो चाहिँ अब दिमागबाट यो चाहिँ कोरोना हट्ला, कहिले चाहिँ समाधान होला भन्ने धेरैलाई छ। र धेरैजसो देशहरूमा त अहिले एयरपोर्टहरू बन्द छन्, धन्न नेपालको एयरपोर्ट चाहिँ अहिले सुचारू छ होइन। अब तपाईँको विचारमा यो एयरपोर्ट ठप्प बन्द गर्दाखेरि ठिक हुन्छ कि वा चाहिँ यत्तिकै चलिरहनुपर्छ?
अब यस्तो छ, अब यो अब एयरपोर्ट झ्याप्पै बन्दै गर्दा पनि अब हामी व्यवसायीहरूलाई त अब साह्रै नै मार पर्छ।
घाटै छ।
अब किन भन्दा अब चाहिँ एयरपोर्टै बन्द भयो भने मुख्य अब ठमेल भनेको एउटा बाहिरबाट हेर्दाखेरि अत्यन्तै महँगो ठाउँ, यो खैरेहरूको मात्र चाहिँ कारोबार हुन्छ यहाँ। यहाँ चाहिँ अब नेपालीहरू आउनै सक्दैनन् भन्ने एउटा चाहिँ हुइम, एउटा चाहिँ हाउगुजी बाहिर हाम्रो आम नेपाली जनताहरूलाई चाहिँ ठमेल चाहिँ महँगो ठाउँ हो भन्ने छ भने ठमेलमा हाम्रो नेपालीहरू आएर चाहिँ खान बस्न सक्ने अवस्था त्यति चाहिँ छैन, किनभने अलिकति महँगै पनि छ। यहाँका चाहिँ हाउस रेन्टहरूदेखि लिएर गएर अब सबै कुराहरू चाहिँ महँगो छ। त्यसले गर्दाखेरि हामीले अब साह्रै नै सस्तोमा ग्राहकहरूलाई चाहिँ सेवा सुविधा दिन खुवाउन सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि पनि आन्तरिक पर्यटक जुन चाहिँ नेपालीहरू नै बाट चलाउन सक्ने अवस्था छैन। अब बाहिरबाटै आउने पर्यटकको चाहिँ हामीले चाहिँ आश गर्नुपर्ने, उहाँहरूकैमा चाहिँ हामी चाहिँ निर्भर हुनुपर्ने भएकोले गर्दाखेरि अब त्यसरी एयरपोर्टै अब बन्दै झ्याप्पै गर्दाखेरि त अब झन् हामी चाहिँ झन् मारमा परिन्छ।
झन् मार पर्छ।
अब त्यसले गर्दाखेरि अब अहिले त अब एकदमै गाह्रो, अब कसरी चलाउने के गर्ने भनेर हामी पनि एउटा चाहिँ मिटिङ, एउटा बहस, एउटा छलफलमै छौँ। अब केही समयको लागि बन्द गर्ने कि के गर्ने, अब बन्दै गर्न पनि फेरि चाहिँ अब हामी अहिलेसम्म रोजगार गरिरहेका हामीहरू चाहिँ जुन चाहिँ मजदुर साथीहरू हुनुहुन्छ अब सबैलाई बिदा दिन सक्ने अवस्था पनि छैन, अब राखेर फेरि भात खुवाउन सक्ने अवस्था पनि छैन। र अब साथीहरूको पनि फेरि चाहिँ कोठा लिएर बस्नु भएको छ, अब उहाँहरूको पनि चाहिँ एउटा चाहिँ दैनिक ऊ चाहिँ चल्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो, घरबेटी साहुले चाहिँ कोठा भाडा छोड्दैन भनी साह्रै नै अप्ठ्यारो, साह्रै नै ऊ अवस्थामा छौँ। किनभने बरु भूकम्पमा बरु यति अप्ठ्यारो भएको थिएन, अहिले चाहिँ यो त्रासले यो उसले गर्दाखेरि चाहिँ ठमेलका हामी मात्र नभइकन ठमेलका चाहिँ धेरै व्यवसायीहरूलाई अति नै गाह्रो महसुस भइरहेछ। अब यस्तै समय अलि महिना जाने हो भने त धेरै उद्योग, धेरै चाहिँ हाम्रो चाहिँ यही चाहिँ होटल रेस्टुरेन्टहरू चाहिँ बन्द हुने अवस्था जस्तो पो देखिरहेको छु मैले हेर्दाखेरि त।
अत्यन्तै नकारात्मक असर पर्ने भयो अर्थतन्त्रमा पनि यसले होइन।
यसले गर्दाखेरि त स्वतः नै अब नेपाललाई चाहिँ हाम्रो यो टुरिज्म मार्फत जसरी चाहिँ रेमिटेन्सहरू भन्न खोजे उठाउँदै करदेखि लिएर सबै कुराहरू चाहिँ नेपाल सरकारलाई नै चाहिँ जुन चाहिँ सहयोग हाम्रो यस टुरिज्म उयसले चाहिँ गरिरहेको थियो भने अब यसरी नै हुँदै गयो भने त यसरी सरकारलाई पनि अप्ठ्यारो चाहिँ आफूले उसले लिनपर्ने कर भ्याटदेखि लिएर उहरूमा चाहिँ धेरै नै नेपाललाई पनि अप्ठ्यारो अवस्था र हामी व्यवसायीहरूलाई त अब यसरी नै झन् अप्ठ्यारो अवस्था नै छ। यस्तो छ।
हजुरले आफ्नो नाम भनिदिनु होला।
मेरो नाम टङ्क जीसी।
हजुर, कति भयो यो व्यापार सुरु गरेको, यो पसल सुरु गरेको?
12 वर्ष भएछ।
12 वर्ष।
हजुर।
अहिले अब कोरोनाले जताततै असर गरेको छ, ठ्याक्कै तपाईँले भोगेको अहिले प्रत्यक्ष असर चाहिँ के हो कोरोनाले?
अहिले हाम्रो व्यापार एकदमै जिरो लेभलमा गयो पहिलाको तुलनामा। ठ्याक्कै जिरै जस्तै छ। ट्रेकिङहरू छैन, सब क्यान्सल छ, बुकिङहरू छैन।
पहिला जस्तो यो कोरोनाको जुन आतङ्क सुरु हुनुभन्दा अगाडि चाहिँ व्यापार राम्रै थियो?
त्यहाँ पहिला त अफ सिजन थियो, अलिकति जाडो महिना, त्यसले गर्दा हिमालतिर जान अलि गाह्रो हुन्थ्यो।
हजुर हजुर,
अब यो मार्च फेब्रुअरीदेखि सुरु हुने ठ्याक्क त्यही बेलामा सुरुमै धक्का दियो कोरोनाले विश्वभरिमै।
अहिले चाहिँ शून्य नै छ लगभग।
अहिले लगभग शून्य नै, फाटाफुट्टा कोही दुई चारजना त आइरहन् र पनि त्यस्तो छैन।
नेपालीहरूको चहलपहल चाहिँ कतिको छ? नेपाली ग्राहकहरू आउने?
नेपालीको पनि अब जाडो सिजन सिद्धियो नेपालीको, गर्मीको लागि अब हाम्रो ठमेलमा त हिमालमै जाने सामानहरू पाउँछ।
हजुर हजुर,
नेपालीको पनि त्यस्तो खास छैन। नेपालीहरू चाहिँ एकदम मास्क खोज्न एकदमै आउँछन्, मास्क छैन, मास्कै पाउँदैन।
आउँछन्। मास्क चाहिँ छ कि छैन? मास्क ए, मास्क चाहिँ सक्यो।
डिलरहरूमा खोज्नु भए मास्क नै पाउँदैन, छैन भन्छ, अनि बेच्न पाइएन। त्यही हो,
अब यो अरूभन्दा मास्क नै कताबाट ल्याएर त्यही नै बेच्नुपर्ने भयो।
त्यो पनि पाए बेच्न हुन्थ्यो, पाइँदै पाइँदैन। धेरै ठाउँमा खोजियो डिलरहरू यताउति, छैन भन्छ। अनि।
हामीसँग रामचन्द्र धमला हुनुहुन्छ, mountain guide trek and expedition प्रालीका executive director. स्वागत छ सर।
नमस्ते, धन्यवाद।
अहिले अब तपाईँ त लामो यो कति कति वर्ष भयो यो हजुरको ट्रेकिङ चलेको?
पेसाले त म लगभग तपाईँको 22 वर्ष जति भयो, 2 दशक नै भनौँ त्यसलाई।
हजुर,
अनि मेरो यो कम्पनी चाहिँ 10 वर्ष भयो।
10 वर्ष। अहिले अब कोरोनाले एकदमै संसारभरि आतङ्कित पारेको छ होइन, एकदमै असर पुर्याइरहेको छ। तपाईँको अनुभवमा यहाँ चाहिँ टुरिस्टहरूको फ्लो कस्तो छ, के प्रभाव परिरहेको छ अहिले?
अब यस्तो छ, अब तपाईँको अहिले चाहिँ भनेको हामी टुरिज्म व्यवसायहरूको चाहिँ एउटा धाराशायी नै अब बनेको छ। अब यो चाहिँ हिजो भूकम्पको दिनमा पनि त्यस्तै भएको थियो। अहिले पनि अब यो कोरोनाको कारणले गर्दाखेरि हामी कसैको पनि व्यापार छैन, सबै शून्यमै छ। अब यसलाई चाहिँ अब सरकारले पनि अब चाहिँ एउटा पोलिसी लिएर आएर राज्यबाट पनि चाहिँ राम्रो पोलिसी आयो भनेदेखि हामी सबै समग्र पर्यटन व्यवसायलाई हक र हितको लागि अगाडि बढ्नको लागि आर्थिक उन्नति समृद्धिमा देश जानको लागि एउटा राज्यले पनि छुट्टै प्याकेज ल्याइदियो भने राम्रो हुन्थ्यो भन्ने हामीले सोचेका छौँ। यो एकदमै धाराशायी छ। कुनै पनि व्यवसाय एक वर्ष तपाईँको चाहिँ यसरी नै गयो भने जस्तो ब्याङ्कको लोन तिर्न नसकेर रोडमै आउन पर्ने बाध्यता पनि यसले सिर्जना गर्छ भन्ने लाग्छ मलाई।
यो बिचमा अहिले जो कोरोनाले जसरी आतङ्कित पार्यो होइन, पहिलाभन्दा पर्यटकहरू आउन धेरै नै रोकिसकेको त हामीले देखि नै सक्यौँ होइन। जस्तो पहिला कति आउँथ्यो महिनामा, कति जति तपाईँले पठाउनुहुन्थ्यो, अहिले चाहिँ त्यो दर अङ्कमा भन्नुपर्दाखेरि कतिले घटेको छ?
यो त अब तपाईँले अब यो शून्यान्तर नै छ। अब तपाईँको हिजोको दिनमा अब लगभग अब हामीले चाहिँ तपाईँको यहाँ क्यालकुलेसनै गर्दाखेरि पनि पोटेन्सियल हाम्रो टुरिस्ट भनेको युरोपियन मार्केट नै हो, क्यानेडियन अमेरिकन हो।
हजुर।
जस्तो चाइनिज फ्लो भनेको त एकदम चिप क्लाइन्ट हो, तिनीहरूको भोल्युम भए पनि हामीले त्यसलाई प्रोफिटको रूपमा, प्रोफिटेबल रूपमा हामीले लिन सकेका थिएनौँ। र हिजोको दिनमा जुन चाहिँ हाम्रो चाहिँ एउटा सबै व्यवसायलाई चाहिँ फाइदा हुने टुरिस्ट, पोटेन्सियल टुरिस्ट भनेको चाहिँ सङ्ख्या चाहिँ एकदम न्यून छ। यो भनेको शून्यान्तरमै छ तपाईँको चाहिँ। अब यसलाई चाहिँ अब शून्यान्तर भन्दा 5% भनेर राखौँ न अब त्यसलाई, होइन। हाम्रो तपाईँको आएको इन्क्वायरी समग्र होटलहरूको चाहिँ एउटा बुकिङ देख्दाखेरि अहिले चाहिँ तपाईँको त्यही 5% हाराहारीमा झरेका छौँ हामी अहिले यतिखेर आएर।
यहाँले चाहिँ आफ्नो कम्पनी मार्फत कतिजनालाई रोजगारी दिनुभएको छ?
10-12 जना छन्, 10-12 जना छन्।
10-12 जना। अब भन्दाखेरि पर्यटकहरू पनि घटे, व्यापार पनि घटेपछि त स्टाफहरूलाई दिने खर्चमा पनि
यस्तो हुन्छ हाम्रो चाहिँ अब तपाईँको हामीले पार्ट टाइम जब भनेर चाहिँ उनीहरूलाई सिजनमा अथवा चाहिँ अफ सिजनमा पनि उनीहरूलाई सेक्योर त गर्नै पर्यो। अब हामीसँग पर्मानेन्ट काम गर्ने स्टाफहरूको सङ्ख्या चाहिँ अलिकति न्यून नै छ। अब त्यसलाई पनि कटौती गरेर जानुपर्ने अवस्था छ, किन भन्दा हामीसँग नै अब त्यो स्रोत नभएपछि त हामीले त्यसलाई कटौती पनि गर्नुपर्छ। जस्तो पार्ट टाइम जब गर्ने अब जस्तो हाम्रो चाहिँ लेबरहरू छन् जुन चाहिँ अब माउन्टेनमा गएर चाहिँ काम गर्ने चाहिँ अब गाइड पोर्टर्स, अब तिनीहरूको रोजीरोटी भनेको चाहिँ एकदम गाह्रो छ, कम्पनीले पे गर्न पनि नसक्ने अवस्था छ। त्यो मात्रै नभएर काम सिर्जना हामीलाई चाहिँ टुरिस्टै आएन भने तिनीहरूलाई हामीले प्रोटेक्सन गरेर राख्न सक्ने अवस्था पनि छैन। त्यस कारणले अब यो चाहिँ राज्यले पनि अलिकता राज्य अलिकता स्ट्रङ बनेर जस्तो हामीले त किन भन्दाखेरि पर्यटक आउँदाखेरि राज्यलाई नै एउटा ट्याक्सको दायरा बढ्ने नै हो। अब जस्तो नआउँदाको केसमा पनि हामी जस्तो व्यवसायलाई राज्यले चाहिँ एउटा संरक्षित के गर्न सक्छ राज्यले, त्यो किसिमको पोलिसी प्याकेज ल्याइदियो भने जस्तो ब्याङ्कको लोन छ, हामीले कतिपय चाहिँ ब्याङ्कमा लोन लिइरहेको अवस्था छ, त्यो किस्ता तिर्न नसक्ने अवस्था छ, त्यसलाई चाहिँ केही हदसम्म तपाईँको त्यसलाई चाहिँ अलिकता पर सारेर अथवा ब्याङ्कलाई पनि चाहिँ राज्यले अवेरनेस गराएर चाहिँ एउटा प्याकेज ल्याइदियो भने हामीलाई चाहिँ सहज हुन्थ्यो भन्न लागेको छ। जस्तो स्टाफकै केसमा अब हाम्रो मजदुरहरू अब चाहिँ हामीले चाहिँ तिनीहरूलाई चाहिँ संरक्षित गरेर भोलिका दिनमा तिनीहरू माउन्टेनमा फेरि पनि चाहिन्छ। हामीले तिनीहरूलाई टुरिस्टको फ्लो बढ्दाखेरि तिनीहरूलाई नै हामीले चाहिँ रोजगारमा चाहिँ ल्याउनुपर्छ। अरू मान्छेहरू लिएर आएर पनि सम्भव छैन। किन भन्दाखेरि तिनीहरू भनेको एक्सपिरियन्स गाइड हुन्छ, ट्रेनिङ गरे हुन्छ, नेपाल सरकारको मान्यता प्राप्त ट्रेनिङ कम्पनीहरूबाट चाहिँ उनीहरूले लाइसेन्स लिइरहेको हुन्छ। अब तिनीहरूलाई हामीले प्रोटेक्सन गर्न सकेन भने तिनीहरू विस्थापित हुने अवस्था छ। त्यो राज्यले चाहिँ अलिक गहन रूपले त्यसलाई चाहिँ सोधिदिनुपर्छ भन्ने मलाई लाग्छ।
नाकाबन्दी पनि झेलियो होइन, अब यो चाहिँ कोरोनाले पनि झेलियो होइन, तपाईँको बुझाइमा चाहिँ नाकाबन्दीले बढी असर गर्यो कि कोरोनाले गर्यो?
तपाईँले भनेको कुरा एकदम सान्दर्भिक छ। अब किन भन्दाखेरि हामी पर्यटनमा लाग्ने पर्यटन व्यवसायलाई चाहिँ अब तिनवटा कुरा अहिले चाहिँ आइरहेको मेरो आफ्नो एक्सपिरियन्समा मैले देखेको चाहिँ तपाईँको एउटा नाकाबन्दी नै भयो, ठुलो त्यसले आतङ्कितै बनायो। त्यसपछि ठुलो भूकम्प गयो, त्यो हामीलाई हाम्रो देशलाई एउटा चाहिँ अर्थतन्त्रलाई नै ठुलो ह्रास आउने काम त्यसले गर्यो। विशेष गरी त पर्यटन व्यवसाय, विशेष गरेर पर्यटन व्यवसाय यति यति मारमा परेको छ भन्ने कुराहरू चाहिँ राज्यको अङ्गले चाहिँ नदेख्नु भने चाहिँ दुर्भाग्य हो जस्तो लाग्छ। तेस्रो भनेको चाहिँ तपाईँको चाहिँ अहिले आएको यो कोरोनाले अब डेङ्गु यताउति अलिकता सानतिना ऊ त भएकै थियो, तैपनि यो कोरोनाले चाहिँ हामी चाहिँ सखाप एकदमै तपाईँको व्यापार शून्य गरेर कम्पनी ताला लाएर हिँड्नुपर्ने अवस्था भइरहेछ। यसमा चाहिँ राज्यको यो तपाईँको टेलिभिजन मार्फत राज्यको ध्यान आकर्षण गराउन चाहन्छु।
2 दशकको जुन लामो अनुभव छ तपाईँसँग, सायद सबैभन्दा बढी तपाईँले सङ्कट झेलेको यही बेला हो।
त्यसो त नभनौँ, तपाईँको जुन भूकम्पमा हामी एकदम थिलो थिलो अवस्थामा थियौँ, तर त्यो भूकम्पले चाहिँ के भयो भन्नु होला भने अब नेपालमा हामीलाई माया गर्ने, नेपाल भनेर माया गर्ने मान्छेले केही हदसम्म भूकम्पमा सहयोग गरेका थिए भने अहिले चाहिँ फरक धार छ। यो भने चाहिँ कस्तो हो भन्नु होला भने जस्तो यो भने वर्ल्ड वाइड रूपमै परेको असर हो, त्यसले गर्दाखेरि अब नेपालमा मात्रै नभएर अरू देशमा पनि फैलिएको अवस्था छ होइन। वर्ल्ड वाइड भएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ हामीले चाहिँ फेरि चाहिँ नेपालमा मात्रै समस्या पर्यो भन्न नि मिल्दैन। तैपनि अब तपाईँको यो कोरोना चाहिँ विशेष गरी अहिले चाहिँ कोरोनाले चाहिँ हामीलाई धेरै असर पुर्यायो, भूकम्पभन्दा पनि कोरोनाले चाहिँ ठुलो असर पर्यटन व्यवसायलाई परेको छ।
अब जस्तो पर्यटकहरू आउन छोडिहाले, अब नेपालीहरू एकदम अहिले घुम्नमा पनि रुचि राख्छन् होइन, तपाईँहरूले त्यस्तो खालको केही कन्सेप्ट ल्याउनु भएको छ, नेपालीहरू नेपालभित्रै घुमुन् होइन, त्यसरी पनि केही सहज होला, त्यो खालको केही प्रोग्रामहरू ल्याउने वा चाहिँ आन्तरिक छलफल गर्ने केही काम गर्नुभएछ?
अब यस्तो छ क्या, तपाईँले भन्नुभएको प्रश्न त असाध्यै राम्रो प्रश्न हो। हामीले चाहिँ इन्टरनेसनल टुरिस्टहरूलाई भन्दा पनि अब नआउँदाखेरिको केसमा डोमेस्टिक टुरिज्म पनि हामीले चाहिँ अलिकता प्रमोट गर्नुपर्छ भन्ने हामीलाई पनि लाग्छ। तैपनि अब तपाईँको एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्था छैन। अब हुलदङ्गादेखि लिएर हरेक मासमा अब तपाईँको नजाने भन्ने कुराहरू सरकारले पनि तपाईँको चाहिँ निर्णय गरिसकेको अवस्था छ। त्यसलाई अहिले चाहिँ यो समस्यामा हामीले चाहिँ डोमेस्टिक टुरिज्ममै प्रमोट गर्छु भन्न सक्ने अवस्था पनि छैन। जस्तो अहिले चाहिँ नेपालीहरूको औसत अब तपाईँको घुम्न सक्ने तपाईँको इन्कम स्रोत पनि जेनेरेट भएको अवस्था छैन। अब त्यो भने चाहिँ नेपालीले घुम्न सक्ने, ट्रेकिङ जाने, नेपालीलाई प्याकेज बेच्ने, हाम्रो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लाने, अब सिटी एरियामा त त्यो सम्भव होला कतिपय कुराहरू, तैपनि यो कोरोनाको त्रासले गर्दाखेरि त्यो पनि हामीले चाहिँ गर्न सक्ने अवस्था छैन। त्यस कारणले अब तपाईँको कस्तो हुन्छ भन्नु होला भने डोमेस्टिक टुरिज्म भनेको अझै केही वर्ष लाग्छ होला जस्तो लाग्छ मलाई। नेपालीहरू सबल नभएसम्म, यहाँको चाहिँ तपाईँको पोटेन्सियल एउटा इन्कम जेनेरेट नभएसम्म तपाईँको त्यो अवस्था चाहिँ अलिकता गाह्रै छ।
अरू केही भन्न चाहनुहुन्छ?
तपाईँलाई धेरै धेरै धन्यवाद। यो विशेष गरी चाहिँ तपाईँको यो फ्रन्टलाइन नेपाललाई म विशेष गरी धन्यवाद दिन चाहन्छु।
फ्रन्टलाइन नेपाल।
अनि प्लस राज्यको पनि चाहिँ एउटा अब हामी सबै पर्यटन व्यवसायमा अब जुन हामीलाई समस्या परिरहेको छ यो राज्यलाई पनि एउटा समस्या नै हो। अब यो चाहिँ यो वर्ल्ड वाइड रूपमा भएको समस्या हो, तैपनि अब कतिपय कुराहरू चाहिँ राज्यले सक्ने, जस्तो अब यो पर्यटनमा चाहिँ ठुलो हामी भने इन्टरनेसनल टुरिस्ट नै फ्लो गरेर चाहिँ एउटा इन्कम जेनेरेट गर्ने चाहिँ भएको कारणले गर्दाखेरि यो राज्यको तपाईँको फेरि अहिले नारा पनि तपाईँको चाहिँ पर्यटन भनेको चाहिँ समृद्धिमै जोडेको नारा हो। एउटा नाफामूलक चाहिँ एउटा चाहिँ पर्यटन हाम्रो चाहिँ एउटा समृद्ध नेपाल बनाउनको लागि हो र यसले चाहिँ अब तपाईँको अहिले चाहिँ एकदम धराशायी अवस्थामा बेहोर्नु परेको कन्डिसनहरू, व्यवसायहरू मर्कामा परेको कुराहरू राज्यसम्म ध्यान आकर्षण गराउन चाहन्छु र राज्यले विशेष पहल गरेर यसलाई चाहिँ अगाडि बढाओस् भन्न चाहन्छु।
हजुरले आफ्नो परिचय दिनुहोला सुरुमा।
म जफर हुसेन, ठमेल व्यवसायी र स्थानीय पनि।
यो चाहिँ गरगहनाको व्यापार चाहिँ यो कहिलेबाट गर्नुभएको?
मेरो करिब करिब 18 वर्ष भयो।
18 वर्ष।
हजुर।
अहिले कोरोनाले गर्दाखेरि सबैतिर व्यापार अस्तव्यस्तै छ। यहाँ चाहिँ प्रत्यक्ष कस्तो असर महसुस गर्नुभयो?
असर त अब राम्रैसँग परेछ हामीलाई।
हजुर।
धेरै टुरिस्टहरू आउने हामीलाई अपेक्षा थियो। एक त 2020 पनि थियो, धेरै प्लानिङहरू गरेका थियौँ, तर धराशायी नै भएको छ। धेरै गाह्रो छ अहिले हामीलाई।
पहिलेको व्यापार चाहिँ कस्तो थियो? कोरोनाको हल्ला फैलिनुभन्दा अगाडि चाहिँ कस्तो थियो?
राम्रै थियो, बेटर थियो, तर होप चाहिँ यो पालिको धेरै थियो हामीलाई, किनभने हामीले अब भूकम्पपछि धेरै नै गाह्रो स्थितिहरू फेस गरिरहेको थियौँ यो 3-4 वर्ष।
हजुर।
अब यो 2020 चाहिँ ल्याएको थियो सरकारले पनि, अनि यसलाई चाहिँ हामीले धेरै राम्रोसँग एउटा फेस्टिभलको रूपमा ल्याएको थियौँ, तर अब कोरोनाले गर्दा हामीलाई धेरै गाह्रो भएको छ।
लगानी पनि बढाउनु भएको थियो पहिलाभन्दा, सामानहरू पनि थप्नु भएको थियो।
स्वाभाविकै हो त्यो कुरा त। हजुर, धेरै नै प्लानहरू गरेका थियौँ, लगानीहरू पनि गरेका थियौँ।
कतिजनालाई रोजगार दिनुभएको थियो हजुरले यहाँ?
यहाँ मेरो 3जना रोजगार छन्।
अहिले 3जना हुनुहुन्छ।
हजुर हजुर
हजुर। लगानी तपाईँको सिङ्गल हो कि पार्टनरसिपमा हो यहाँ?
हजुर, सिङ्गलै हो, सिङ्गल।
सिङ्गल हो। अरू व्यवसायमा पनि हात हाल्नु भएको छ कि यही मात्रै हो हजुरको?
मेरो लोकल व्यवसाय पनि छ, न्यु रोडमा पोथिए बजारमा छ। त्यहाँ अब टुरिज्म सेक्टरले होल नेपालै इफेक्ट गर्दो रहेछ, किनभने हाम्रो यहाँ दाजुभाइले कमाएपछि त उता गएर खर्च गर्ने होइन उहाँको वाइफहरूले, अब त्यो चाहिँ यहीँ कमाएन भने त अब त्यहाँ पनि व्यापार हुँदैन रहेछ।
हो।
त्यो एउटा टाइअप नै रहेछ। I think यो टुरिज्म नहुनुको कारण चाहिँ होल नेपालमै इफेक्ट छ हजुर, हरेक व्यवसायमा।
सरलाई स्वागत छ।
धन्यवाद।
यहाँले आफ्नो परिचय दिनुहोला आफ्नो।
म चाहिँ पर्यटन व्यवसायी विगत लामो 2 दशकभन्दा लामो समय यही पेसामा छु। म पेसाले चाहिँ अब ट्रेकिङ व्यवसायी हुँ, चाहिँ होटल व्यवसायी हो, रेस्टुरेन्ट व्यवसायी हुँ होइन। र म पहिला पूर्व टाउनको महासचिव पनि हुँ।
अहिले चाहिँ कोरोनाको प्रभाव संसारभरि छ, त्यसले गर्दा नेपालमा पनि प्रत्यक्ष असर परिरहेकै छ। यहाँले चाहिँ अब धेरै व्यवसायमा पनि संलग्न हुनुहुन्छ, हात हाल्नुभएको छ। यो बिचमा चाहिँ कोरोनाले यहाँको व्यवसायमा, व्यापारमा कस्तो असर पुर्यायो?
सुरुमा चाहिँ जुन कोरोनाको प्रकोप जनवरीको सुरुबाट देखियो, त्यसबाट चाहिँ हामी चाइनाबाट देखिँदा चाहिँ हाम्रो मूल्याङ्कन के थियो भने यसले नितान्त रूपमा चाइनाबाट नेपालमा आउने पर्यटकहरू अथवा विदेशतिर जाने पर्यटकहरूमा चाहिँ यसले असर पार्छ होइन। इन्टरनेसनल टुरिस्ट एराइभलमा, चाइनिज टुरिस्ट एराइभलमा विशेषतः भन्ने हाम्रो बुझाइ थियो। जब यसको प्रकोप चाहिँ विश्वव्यापी रूपमा अन्यत्र पनि जाने फैलिँदै गइसकेपछि as a whole global tourism मार्केटमा सुरुमा यसले असर बनायो, तर बिस्तारै हेर्दै गर्दाखेरि यसले टुरिज्ममा मात्रै नभइकन ओभरअल ग्लोबल सप्लाई चेनमा पनि यसले असर पारेको छ। किनभने फ्लाइटहरू चाहिँ बन्द भएका छन् होइन, अनि चाहिँ ट्राभल रेस्ट्रिक्सनहरू छ। इभन चाहिँ हिजो चाहिँ टुरिस्ट मात्रै ट्राभल गर्छ भन्ने थियो भने बिजनेसको हिसाबले ट्राभल गर्ने मान्छेहरू पनि स्ट्यान्डर्ड छन्, एक ठाउँबाट अर्को ठाउँमा नजाने अवस्था छ। जस्तै यहीँ नेपालकै कुरा हामीले गर्दा पनि मान्छेहरूले फिल्म हेर्न जान डराइरहेछन्। त्यो टुरिज्म सेक्टरमा मात्रै होइन, टुरिज्म सेक्टर त मेजर रूपमा इफेक्ट भएको छ। किनभने विदेशी टुरिस्टको भरमा चाहिँ नेपालको पर्यटन व्यवसाय चाहिँ चलिरहेको अवस्थामा अब यसले चाहिँ नेसनल चाहिँ इकोनोमीमा, नेसनल जिडिपीमा पनि ठुलो असर पार्ने देखिन्छ। करिब करिब 1 खर्ब जति चाहिँ यदि यही लम्बिएर गयो भने टुरिज्मबाट आम्दानी हुने 1 खर्ब रुपियाँ बराबरको वैदेशिक चाहिँ मुद्रा चाहिँ कम हुन जाने देखिन्छ। त्यो सँगसँगै जस्तै विदेश जाने मान्छेहरू जान पाएका छैनन्, जो चाहिँ विदेश फरेन इम्प्लोइमेन्टमा जाने मान्छेहरू जान पाए, त्यसले पनि ठुलो असर पारिरहेछ। तर विशेषतः पर्यटनमा जाने हेर्दाखेरि अहिले चाहिँ अब तपाईँ ठमेलमै जाने हेर्नुहोस्, हामी यहाँ भएको हुनाले हेर्दाखेरि अस्ति मैले एउटा भिडियो पनि जाने खिचेको थिएँ। यो चाहिँ सुनसान कर्फ्यू लागेको जस्तो सिटी होइन, नेपालीहरू पनि एकदम कम, टुरिस्ट त छँदै छैन भन्दा पनि भयो। त्यसले के जति मुभमेन्ट भयो त्यति मान्छेहरू पनि इन्गेज हुने हो र झन् के अरे मुभमेन्ट देखिने हो। त्यो भएको हुनाले अब टुरिज्म त धेरै ठुलो असर त हामीलाई परिसक्यो होइन। अब विशेषतः अब हाम्रो जस्तो सानो इकोनोमी भएको अनि गरिब जाने देशको प्रशासनले पनि राज्यले पनि कसरी चाहिँ अब यो एफेक्टेड क्षेत्रलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ उत्थान गर्नको लागि, प्रोटेक्ट गर्नको लागि, जस्तै भनौँ न अब मैले चाहिँ करिब करिब 400-500 जना मान्छेलाई रोजगार दिन्छु होइन।
सबैजना।
भनेपछि चाहिँ अब एक त तपाईँको बिजनेस टिकाउन गाह्रो छ, अर्को इम्प्लोइमेन्ट टिकाउन चाहिँ गाह्रो छ होइन। हुँदाखेरि फेरि कस्तो हुन्छ, बिजनेसमा चाहिँ प्रफिट निकाल्न एकदम लामो समय लाग्छ भने घाटा हुँदाखेरि सट्टै चाहिँ तपाईँको पहिरो गए जस्तो जान्छ होइन। त्यो कुरा हेर्दाखेरि अब यति बेला चाहिँ राज्यको उपस्थिति चाहिँ एकदम जरुरी छ, जसले गर्दाखेरि चाहिँ बिजनेस चाहिँ भोलिको दिनमा पनि चल्न सक्ने अवस्थामा चाहिँ ल्याउनलाई राज्यले चाहिँ केही न केही चाहिँ उपाय चाहिँ गर्न आवश्यक छ।
पहिलेभन्दा अहिले जुन होटलको जुन बुकिङ रेट हो सर, त्यो चाहिँ कतिको दरले घटिराखेको छ, केही टक्क अङ्कमा पनि जानकारी?
यस मेरो अनुमानमा अब सबै आँकडा त थाहा छैन, जति म जति बिजनेसमा छु त्यसो हेर्दाखेरि चाहिँ करिब करिब 60देखि 80% चाहिँ टुरिज्म चाहिँ डिक्रिज छ होइन। यो हाम्रो तथ्याङ्क हेर्दाखेरि भूकम्पको भन्दा धेरै हो होइन, भूकम्पको भन्दा धेरै हो। तर अब यो प्रक्रिया चाहिँ झन् झन् लम्बिने छ। यदि युरोपमा यसरी नै फैलिरह्यो, अमेरिकामा यसरी नै फैलिरह्यो, अरू देशमाहरू पनि यसको प्रकोप बढ्यो भने मेजर चाहिँ दुईवटा कारणले गरेको छ। एउटा कुरा त ट्राभल रेस्ट्रिक्सनै भइसक्यो, जस्तै नेपाल आउने टुरिस्टलाई पनि चान्चुन 9देखि 10वटा कन्ट्रीमा नेपाल गभर्मेन्टले चाहिँ हेल्थ सर्टिफिकेट लिएर आउनुपर्ने अथवा प्री भिसा लिएर आउनुपर्ने, त्यो भएको हुनाले अब मान्छेलाई धेरै झन्झट छ जसले ट्राभल प्लान बनाइसकेको छ। फेरि अर्को कुरो के छ, फ्लाइटहरू चाहिँ दिनकै दिन क्यान्सल हुँदैछन्, त्यसले गर्दाखेरि मान्छेको ट्राभल प्लानमा चाहिँ प्रत्यक्ष असर पऱ्यो। कति मान्छे होइन यो चाहिँ कोरोनाको त्यत्रो थ्रेट फिल नभए पनि आउन ट्राभलिङ गर्न चाहिँ अब गाह्रो हुँदै गएको छ। लाइफ फर्स्ट हो नि त होइन, त्यो हिसाबले पनि मान्छे ट्राभल गर्न चाहिरहेको छैन। त्यो हिसाबले चाहिँ अब यही रूप गयो भने चाहिँ हामी 80%सम्म चाहिँ लो हुने, नेपालको इन्टरनेसनल टुरिस्ट चाहिँ 80% चाहिँ घट्ने देखिन्छ यो सिजनमा।
अब विदेशी पर्यटकहरू नआएको खण्डमा नेपालीहरूबाटै भनौँ न चल्ने सम्भावना कतिको छ होइन, जस्तो ट्राभलको लागि, रेस्टुरेन्टको लागि भनौँ न, त्यस्तो केही सोच्नुभएको छ? नेपालीहरूबाटै अर्थतन्त्रलाई अलिकति बलियो बनाउन, परिचालन गर्न त्यस्तो केही प्लानिङमा हुनुहुन्छ?
त्यो चाहिँ मैले सम्भव देख्दिनँ। किन देख्दिनँ भने जस्तै अस्तिको 2 दिन अगाडिको चाहिँ तपाईँले नेपालको होली हेर्नुभयो होइन, त्यति सुनसान होली आजसम्म झन् तपाईँले कहिले देख्नु भएको थियो? देख्नु भएको थिएन होइन। त्यसको मतलब के भने त्यसको फियर चाहिँ तपाईँको हाम्रो तल्लो जनमानसम्म छ। त्यसले गर्दाखेरि मान्छेहरू घुम्ने, फिल्म हेर्न जाने अथवा ग्यादरिङमा जाने ती कुराहरू चाहिँ धेरै कम छ होइन। त्यसले गर्दाखेरि अब नेपालको इकोनोमी फरेन एड होइन, अनि चाहिँ टुरिज्म र वैदेशिक चाहिँ रोजगारमा निर्भर थियो भने दुईवटा मेजर पार्ट त चाहिँ एकदम प्यारालाइज भइसकेको छ। त्यो हिसाबले चाहिँ अब नेपालीबाट यो कन्टेस्टमा चाहिँ बिजनेस रिकभरी हुने चाहिँ सम्भावना छैन।
अपेक्षा गर्न सकिँदैन।
किनभने नेपालीको आए पनि त खुम्चिँदै गयो नि सबैतिर। अब प्रभाव के परेको छ भने नेपाली मात्रै जाने रेस्टुरेन्ट पनि कम भएको छ होइन, फिल्महरू पनि झन् कम भएको छ होइन। जस्तै सौराहामा कति नेपाली जान्थे, अहिले सौराहामा नेपाली छैन। पोखरामा जान्थे, पोखरामा नेपाली छैन। किन एक त हेल्थ थ्रेट भयो कोरोनाको कारणले, त्यो कारणले पनि मान्छे चाहिँ कन्सियस छ। अर्को कुरो मान्छेको आम्दानीमा पनि त होइन, त्यो त चेन हो नि त। जस्तै मैले एउटा बिजनेस होटल चलाउँदाखेरि मसित जोइन भएको सप्लायर्सहरूको पनि त बिजनेस प्यारालाइज भएको छ। भेजिटेबल सप्लाई गरेको उसको घटिया छ होइन, ट्रान्सपोर्ट घटिया छ, दुध मैले चाहिँ कति खपत गर्थेँ, दुध घिउ तेल त्यो खपत, मसला कम भएको छ भनेपछि अब त्यो पार्टमा पनि असर पर्दै गयो नि त। त्यो भएको हुनाले चाहिँ इन्टायर इकोनोमीलाई जस्तै अहिले वर्ल्ड ब्याङ्कले, आइएमएफले अथवा चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ प्रक्षेपण गरिसक्यो कि यो वर्ष ग्लोबल इकोनोमी 2%ले डाउन हुन्छ भनिसक्यो। त्यो भने त्यसको असर हामीलाई पनि त पर्छ नि, होइन? अनि राष्ट्रमै चाहिँ जिडिपी घट्नु भनेको प्रत्येक इन्डिभिजुअलको आम्दानी नै घट्ने हो नि त। जब मान्छेको आम्दानी घट्छ भने त उसले चाहिँ ट्राभलिङ गर्न, खर्च गर्न त एकदम विचार पुर्याउँछ नि त।
अब यहाँले बिचमा अब नाकाबन्दी पनि अब झेल्नुभयो होइन, हामी सबैले नेपालीले झेल्यौँ होइन। यहाँले त्यो कम्पेयर गर्दाखेरि भूकम्पले चाहिँ बढी नाकाबन्दी, भूकम्प जस्ता समस्याहरू झेल्यौँ, त्यसले बढी असर गर्यो कि कोरोनाले?
कोरोनाले असर गर्यो, किनभने पहिलो कुरा हामीले बुझ्न के जरुरी छ भने यसले नेपाललाई मात्रै, हिजो भूकम्प आउँदाखेरि नेपालको सर्टेन जिल्लाहरू इफेक्टेड थियो, यहाँ सहयोग गर्न झापाको मान्छे नै आउनुभयो होइन, उता बैतडीको मान्छे नै आउनुभयो, नेपालगञ्जको मान्छे नै आउनुभयो, विदेशबाट एनआरएनहरू पनि आउनुभयो होइन, विदेशी साथीहरू, विदेशी नागरिकहरू पनि आउनुभयो, वर्ल्ड ब्याङ्कदेखि लिएर सारा जाने सबैले पनि जाने सहयोग गरे, मित्र राष्ट्रहरूले सहयोग गरे। अब अहिले त सबै देशलाई चाहिँ यसले जाने छुवाएको छ होइन। मैले त्यसरी भने it's like a अघोषित थर्ड वर्ल्ड वार के होइन, वर्ल्ड वार भयो भने को इफेक्ट हुने को नहुने, त्यसको असर त मात्रा गुणात्मक रूपमा सबैलाई चाहिँ पर्ने गर्छ। त्यसरी यो चाहिँ धेरै ठुलो चाहिँ क्षति पुर्याउँछ कोरोनाले चाहिँ, किनभने ग्लोबली नै इफेक्ट गरिरहेको छ नि त, हामीलाई मात्रै होइन। हामीलाई मात्रै गरेको भए अरूको सहयोग पाइन्थ्यो धेरै रूपमा होइन, यो त चाहिँ ग्लोबल्ली नै जाने भएको छ। त्यसले गर्दाखेरि अझ फेरि यसको मेजर थ्रेट चाहिँ के हो भने अनसर्टेनिटी भयो कि कति लामो समयसम्म जान्छ भन्ने कुरा चाहिँ कसैलाई पनि जाने थाहा छैन। हुन त अहिले भर्खरको रेकर्ड अनुसार चाइनामा चाहिँ कन्ट्रोल भएको छ, जुन चाहिँ नयाँ केसेसहरू आएको छैन भन्ने कुरा छ। अब एउटा प्रेडिक्सन अहिलेसम्मको रिसर्चरहरूले भने चाहिँ कोरोना भाइरसलाई चाहिँ के अरे बढ्दो तापक्रमले चाहिँ कन्ट्रोल गर्छ होइन, त्यसमा चाहिँ ऊ चाहिँ एड्याप्टेबल हुँदैन भन्ने कुरा चाहिँ आइरहेछ। त्यो सँगसँगै अब हाम्रो नर्दर्न हेमिस्फियरमा मानव चाहिँ उत्तरी गोलार्धमा चाहिँ तापक्रम बढ्दै जाँदाखेरि दक्षिणी गोलार्ध त फेरि खुम्चिँदै जान्छ होइन, चिसो हुँदै जान्छ, भनेपछि त्यहाँ फेरि बढ्ने हो कि त, त्यसले पनि त फेरि चाहिँ भोलि असर बनाउँछ। त्यही भएर यसको चाहिँ यही नै भन्न सक्ने अवस्था चाहिँ छैन। तर यो चाहिँ ठुलो जोखिम ल्याएको छ आर्थिक रूपमा, सामाजिक रूपमा होइन, अनि मान्छेको स्वास्थ्यको रूपमा चाहिँ ठुलो चाहिँ जोखिम ल्याएको हुनाले यो चाहिँ नाकाबन्दी चाहिँ यी कुराहरू भन्दा चाहिँ यो चाहिँ ठुलो
असर पुर्याइराखेको छ।
क्षति चाहिँ यसले चाहिँ नि लिएर आइसक्यो र अब कति लामो लिएर आउँछ भन्ने कुरो अनसर्टेन। जस्तै भूकम्प त एकचोटि आयो गयो नि त होला, एफ्टर सकहरू आयो होला, तैपनि त्यस्तो मेजर भूकम्प अर्थक्वेक त कसले पनि प्रेडिक्ट गर्न सकेको थिएन। अब यो चाहिँ कन्टिन्युस छ नि त। मानव अहिले चाहिँ इटालीमा 6 करोड मान्छे घरभित्र लक्ड हुँदाखेरि त्यो 6 करोड मान्छेको मुभमेन्टबाट आर्थिक गतिविधिमा कति चाहिँ नोक्सान भयो होला, इमेजिन गरौँ न होइन। त्यसको असर त हामीलाई नै पर्छ, ग्लोबल इकोनोमीमा पर्छ, किनभने अहिले हामी ग्लोबलाइजेसनमा छौँ होइन। हिजोको चाहिँ 18औँ शताब्दीको जस्तो चाहिँ इकोनोमी छैन, 19औँ शताब्दीको चाहिँ छैन होइन, सबै एक अर्कोमा अन्तर्निहित इकोनोमी छ नि त, त्यसले गर्दाखेरि चाहिँ ठुलो असर पर्छ।
सरकारले चाहिँ कस्तो तयारी गर्नु पर्ला वा कस्तो व्यवस्था गर्नु पर्ला यसलाई चाहिँ, विशेष गरी यो क्षेत्रमा भनौँ, पर्यटन क्षेत्र वा व्यापारमा अर्थतन्त्रलाई अझै अलिकति मजबुत बनाउन केही त गर्न सक्ला?
Thanks God होइन, हामीमा एउटा दुईवटा केस देखिए पनि त्यो चाहिँ त्यस्तो सिरियस देखिएन, सबै रिकभरी फेजमा गयो, त्यो एउटा गुड पार्ट छ।
हजुर हजुर।
तर स्टिल हामी चाहिँ हाम्रो ओपन बोर्डर छ, हाम्रो चाहिँ संयन्त्रहरू खुकुलो छ, त्यस्तो चाहिँ पूर्वाधारहरूको विकास छैन होइन। त्यो ठुलो महामारी नआउनको लागि पनि अझ बढी सतर्कता भएर चाहिँ राज्य लाग्नुपर्छ, लागिरहेछ भन्ने चाहिँ लाग्छ। र त्यो सँगसँगै फेरि हामी पब्लिक पनि अवेर हुन चाहिँ जरुरी छ। अब अर्को कुरो चाहिँ फेरि इकोनोमी चाहिँ लाई सस्टेन गराउनेतिर राज्यले चाहिँ प्याकेज चाहिँ होइन लन्च गर्न चाहिँ जरुरी छ, जसले गर्दाखेरि चाहिँ मार्केटमा क्यास फ्लो भइरह्यो भने जुन चाहिँ इकोनोमी चाहिँ भाइबल भइरहन्छ, जसले गर्दाखेरि अब हामी प्रत्येक व्यवसायीहरूले लस त धेरै गरिसक्यौँ, गर्छौँ, त्यो राज्यले पनि लस गर्छ, व्यक्तिले पनि गर्छ। तर चाहिँ अब जस्तै अब हाम्रो चाहिँ व्यवसायहरूलाई सस्टेन गराउन चाहिँ प्याकेज चाहिँ दिन चाहिँ जरुरी छ। जस्तै रिफाइनेन्सिङको कुरा होला ब्याङ्कमा होइन, अनि अलिकति चाहिँ ब्याङ्किङ चाहिँ लोनलाई पनि सफ्टमा चाहिँ सर्टेन समयसम्म सफ्ट वेमा चाहिँ रिलिज गर्ने चाहिँ ऊ गरिदिने, अथवा चाहिँ टाइममा चाहिँ त्यो सेटल गर्न नसक्ने लोनहरूलाई पनि इन्ट्रेस्ट होला अथवा प्रिन्सिपल होला अथवा इन्स्टलमेन्ट होला, त्यसलाई चाहिँ खराब कर्जाको रूपमा चाहिँ नलैजाने होइन, यो चाहिँ एटलिस्ट एक वर्षसम्म चाहिँ लाने। र अर्को कुरो चाहिँ जुन कर्मचारीहरूलाई पनि टिकाउन जरुरी छ, किनभने अब उनीहरू पनि चाहिँ भाडामा बसेर चाहिँ होइन आफ्नो जीवन चलाउने कुरा हुन्छ। तर त्यो अवस्थामा पनि जस्तै चाहिँ अब 50% पे लिभमा चाहिँ पठाउने कि होइन, त्यसमा चाहिँ राज्यले चाहिँ कोअर्डिनेट गरिदियो भने सबै चाहिँ एउटा तलसम्म चाहिँ सहज हुन्छ। एउटा इन्डिभिजुअल व्यवसायीले गर्दाखेरि फेरि प्रतिशोधात्मक जस्तो चाहिँ कुरा हुन्छ। यो बेला चाहिँ हामी सबै मिलेर इन्डस्ट्री पनि बचाउनु पऱ्यो होइन, स्टाफ पनि बाँच्नु पऱ्यो।
हो,
हामी सबै चाहिँ बाँच्ने हिसाबमा गयो भने फेरि भोलि समय आउँदाखेरि सबैले चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ टेकअप गर्न सक्ने, बिजनेसमा ग्रो हुने, स्टाफ उसमा चाहिँ ग्रो हुने चाहिँ अवस्था चाहिँ रहन्छ।
हस्, thank you so much sir.
धन्यवाद।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.